Side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Hello साथीहरू, good morning and welcome back to my new video. Good morning from नयाँ बस पार्क। आजको स्पेसल भिडियो नयाँ बस पार्कबाट सुरु गरेँ। नयाँ बस पार्कबाट म जाँदैछु यता नुवाकोट शिवपुरी गाउँपालिकातिर भएको बब्बाल अनएक्सप्लोर्ड हिडन जिम बब्बाल झरना रहेछ। लखिनश्वरी, लखेनचुली, लाखेनश्वरी अनेक अनेक नाम भेटियो, तर त्यस्तै त्यस्तै छ इङ्ग्लिसमा। अब उहीँ गएर डिटेल त्यहाँका लोकललाई सोधेपछि बल्ल के हो नाम एक्ज्याक्ट थाहा हुन्छ। त्यो झरना जाँदैछु, बब्बाल रोडमै पर्दो रहेछ झरना। अनि मैले हेर्दै जाँदाखेरि थाहा पाएँ, त्यो भएर म अगाडि लाग्दैछु। अब यहाँबाट गङ्गाबु चोकबाट सामाखुसी गएर, सामाखुसीबाट मास्तिर टोखातिर गएर जाने हो, शिवपुरी टोखा माथि निक्लिएर। त्यही नै हो। अब झरनाहरूको भ्लग एक्सप्लोर गर्ने कोसिस गरिरहेको छु। यहाँहरूले एकदम माया हौसला दिइरहनु भएको छ, यो मलाई एकदम आवश्यक पनि छ। कमी कमजोरीहरू छन् भने कमेन्ट बक्समा लेखिदिनु होला, जसलाई म आगामी भिडियोहरूमा सुधार गर्ने अवसर मलाई हुनेछ। यो गङ्गबु चोक हो, यहाँबाट अलि अगाडि त्यहाँबाट पनि जान्छ होला, तर मलाई यहाँबाट टोखाको डाइरेक्ट रोड चाहिँ छिर्न सजिलो लाग्छ। फेरि ग्रान्डी इन्टरनेसनल हस्पिटलको बोर्ड छ। अस्ति लौके झर्ना जाने बेला यहाँ खाल्टै खाल्टो थियो, अहिले माटो हालेर धुलै धुलो बनाएछ। अगाडि लागौँ टोखातिर। लखिनश्वरी प्रनाउन्स मिस्टेक भएको भए म अगाडि गएर सच्याउने नै छु त्यसलाई। एक्ज्याक्ट मलाई थाहा छैन, मैले सुरुमै भनिसकेँ। लखिनश्वरी झर्ना यहाँबाट त्यस्तै 25-30 किलोमिटरको डिस्टेन्समा छ र हाम्रो एस्टिमेटेड टाइम भनेको 1 घन्टा 1.5 घन्टा लाग्न सक्छ। उता अलिकति अफरोडहरू पनि आउँदो रहेछ। सिम्पल छ, यहाँबाट टोखा माथि चोर, अनि झोरबाट माथि सूर्यचौर शिवपुरी, त्यसपछि उता तल गुर्जे झरेर, गुर्जे भन्ज्याङ झरेर त्यहाँबाट राइट लागेर उताको पाखामा जाने रहेछ। यो यता नुवाकोट त्रिशुली जाने बाटो छोडेर त्यस्तै देखिरहेको थिएँ धेरै। अब अहिले कन्फ्युज भयो भने उता पुगेपछि म्याप लगाउँछु म। मजाले एक्सप्लोर गर्ने हो, झर्नाको रमाइलो लिने हो। ड्रोन उडाउने प्रयास गर्दैछु, गरिरहेको छु, सिकिरहेको छु होइन। सर्टहरू कस्तो हुन्छ, राम्रो आयो भने राख्ने छु अवश्य। यो हो विष्णुमती खोला पुल। ओहो, यो हो सीमा चौर। यहाँबाट लाग्नु पर्यो। अब यो आइपुग्यो टोखा बौडेश्वर महादेव। हो, यहीँको झरना पो रमाइलो छ क्या, भिडभाड। राम्रो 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 राम्रो। अब शिवपुरी नागार्जुन नेसनल पार्क आयो। ओहो, बौडेश्वरको भिडभाड। हैट, यहाँबाट अब माथि निक्लो अरे सूर्यचौर निक्लेर तल झर्ने हो। यो बाटो अब निकै शान्त छ, चिसो छ, पानी पनि पर्ला पर्ला जस्तो छ, घाम लाग्ला जस्तो पनि छ, दुइटै कुरा छ। त्यही भएर यात्रा अगाडि बढाइरहेको छु। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। टोखापछि तारकेश्वर र टोखाको पनि एकै सिमाना पर्दो रहेछ। यो कुहिरो हो कि पानी हो, फरफर फरफर अलिअलि आइरहेछ, त्यो भाइजरमा थाहा हुन्छ नि त। अब यहाँ माथि राष्ट्रिय निकुञ्जको चेकपोस्ट छ होइन, त्यो भएर क्यामेरा चाहिँ एकछिनलाई म बन्द गर्छु। चेकपोस्टमा क्रस फायर रोके जस्तो छ। नेपालको वन पैदावार राष्ट्रिय निकुञ्जवाला जुन ऐन छ त्यो ऐनले हो हल्ला गर्नुपर्ने, चर्को आवाज निकाल्न पाउने भन्ने छैन। यहाँबाट यता गयो भने सूर्यचौर जाने हो। अब नुवाकोट सुरु हुन्छ काठमाडौँबाट, त्यो भएर अब लाउड एक्जस्टवाला बाइकहरू यस्तो नेसनल पार्कको एरिया लिएर जाँदै हुनुहुन्छ भने चाहिँ लफडा हुन्छ। ए, यतातिर घाम लागिरहेको रहेछ। अब यहाँबाट थोरै तल झर्ने हो, तल झरेर अनि राइट लागेर उता यो यही डाँडाकै डाँडा जाने जस्तो लाग्छ मलाई होइन। यता तलतिर गयो भने त लौके झर्ना पुगिन्छ। यो आयो गुर्जे भन्ज्याङ चेकपोस्ट। सर, यो लखिनश्वरी झर्ना जाने बाटो कता हो?
लखनसरी लौके झर्ना यसरी जानु अगाडि सिधै बाटो।
हजुर हजुर, यो यता
नाइ सिधै यसको
त्यो त लौके हो।
लखनझरी यहाँदेखि यता राइट जानु
लखेन ए यहाँबाट यता हो। कति टाइम लाग्ला?
8-10 किलोमिटर होला।
ए जम्मा है। ल, यो झरना यहाँबाट चिलाउने गाउँ गुर्जे चौकी लखिनश्वरी झरना जाने बाटो 13 किलोमिटर रहेछ। बाइक जान्छ? जान्छ है। चेकपोस्टबाट राइट लिएर ढलान गरेको बाटो सारा तल झर्दैछु। यता पानी पर्न लाग्यो, रेनकोट त छ। BRDAN वरदान वरदान रिजोर्ट हो त्यो पनि हो कि। 13 किलोमिटर भनेपछि लगभग 20-25 मिनट त लाग्छ। अफरोड छ अगाडि, मैले भिडियोहरूमा देखेअनुसार। लागौँ सर। लखिनश्वरी, लखिनश्वरी गुड प्रोनाउन्सिएसन त्यहाँ लेखेको छ नेपालीमा नाम। फेरि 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 पानी परेको छ हल्का हल्का। पारीतिर डाँडाहरूमा घाम लागिरहेछ। हो हो, ए बाटो उता उता देखियो, त्यही बाटो होला। राम्रै पिच बाटो रहेछ नि। कतिसम्म हो? गुर्जे झरना 3 किलोमिटर। ए झरनै झरना, लौके झरना यता हो। कालिका देवी माध्यमिक विद्यालय शिवपुरी छ गुर्जे। गुर्जे के हो र पानी, के खालको पानी हो यो?
गुर्जे होम चिया खाने ठाउँ पाएँ। ओहो यता त पानी पर्यो, यता पानी पर्यो भनेपछि चिया खान पाए हुन्थ्यो, ठाउँ छैन।
A few moments later.
पानी परेर यहाँ एकछिन रोकिरहेको छु होइन, आकाश यस्तो छ। यहाँनिर यो एउटा गुम्बा जस्तो रहेछ, the peaceful haven पसल उद्घाटन हुँदै रहेछ। ल मलाई नि एउटा रेडबुल दिनु न, बाहिरकै दिनु है। हजुर यहाँ बसेर मिठो चिया खाएछ। अब हिँड्न लागेको हो, पानी पर्ला जस्तो नि छ, निस्कला जस्तो नि छ। अब यहाँबाट अगाडि लाग्दैछु। पानी पर्यो, पानी परेर बिसायो, के बिसायो भने फरफर फरफर परिरहेछ। आयो आयो एउटा झरना आयो। ओहो झोर झोर झरना भन्दा त ठुलो छ। ए बाबै। अब एउटा यो यस्तो थोरै थोरै सानो सानो झरना जस्तो ठाउँ आउँछ। यहाँनिर बोर्ड एउटा बस्ने ठाउँ जस्तो छ होइन। अनि यो साँगुरोवाला यस्तो चिन्ह ख्याल गर्नु होला। अब तलतिर जाने होइन, लखेनसुरीका लागि यो ढलान गरेको बाटो, अब सिधै माथितिर लाग्ने हो। यहाँबाट अब यो पिच रोडहरू सकिन्छ। अब थोरै अगाडि गएपछि तपाईँहरू अफ रोड यात्रा गर्नुपर्ने हुन्छ। हाम्रो अफ रोड राइड हुन्छ अगाडिबाट। अगाडिको ब्रोदरले त्यही भन्दै हुनुहुन्थ्यो। ल आयो अफ रोड, आफै अफ रोड, आफै अफ रोड आयो, ये अफ रोड। अब्बुई पानी परेछ। अहै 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 सिकिन्छ क्या हौ बाटो जस्तै। आहै ये ओहै आहै दाजु आउनु भएको छ, छोडिदिउँ ल। जति त्यहाँनिर कसैले सुन्दैन। ओहै बाटो कन्ट्रोल विदुर कन्ट्रोल। अहिले लडियो भने बिना कामको रमाइलो हुन्छ। ओहो ढुङ्गा, ऐ अब रहेछ रातो माटो, त्यही भएर ढुङ्गा हालेर रहेछ। नभए यहाँ भयङ्कर चिप्लिन्छ यो ग्राभेलवाला चोक्कर नहालेको भए। कस्तो राम्रो गाउँ हो। लखिनश्वरी झरना जाने बाटो 3 किलोमिटर, अझै 3 किलोमिटर थोरै हो। 3 किलोमिटर भनेको थोरै होइन नि। ए पुरै धानै धान खेत छ त। तलबाटहरू पनि बनाएकै हो। शिवपुरी गाउँपालिका। गाउँहरू त 6-7 किलोमिटर त भयो। यही हो अरे बाटो, यतापट्टि छ अरे झरना, उताको सानो अरे। मैले त्यो झरना देखेँ, त्यो बाटो होइन क्या भनेर फर्केको होइन, यतापट्टिको हो। अरे ल, त्यहाँ दाईहरू चाहिँ बिहान उता गाडीबाट झरेर हिँडेको अरे सिक्रीबाट, अनि अहिलेसम्म यहाँ आइपुग्नु भयो अरे। आइए अगाडिका साथीहरू पनि हुनुहुन्छ। ए आइयो। यता पछाडि छ झरना, यहाँ छ गिलासमा दुध चिया। यो झरना हेर्दै चिया खानुको पनि मजा बेग्लै छ।
जे होस्, पानी हल्का सानो भएछ तर मजाको छ झरना बाटोमै ठ्याक्क। यतापट्टि छ झरना, यसको साइडबाट यो माथि जाने बाटो छ, मन्दिर जाने बाटो, लखिनश्वरी मन्दिर। खास यो झरनाको नाम चाहिँ लखिन झरना हो अरे, तर पछि यहाँ लखिनश्वरी मन्दिर भएको भएर नामै यसको लखिनश्वरी झरना भएको भन्ने जनमानसको कुरा चाहिँ मैले थाहा पाएँ। ओ यो बाटो म लाग्दैछु, म मन्दिर जाँदैछु, लखिनश्वरी मन्दिर। ओहो, बाटो त कडा छ कडा, हैट जुका लाग्दो रहेछ। सम्पूर्ण मनोइच्छाहरू पुरा गर्ने श्री लखिनश्वरी महादेवको मन्दिरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। Let's go. ओहो हैट कडै छ क्या हो। यहाँनिर आइपुगेपछि एउटा शिवलिङ्ग छ, त्यसपछि यहाँ पूजाका केही सामग्रीहरू छन्। यता नन्दीको सानो मूर्ति छ, त्यसपछि उता गणेश र गणेशै हो, गणेशको मूर्ति छ ल। अनि यहाँबाट यो पानी चुहुनेवाला छ। ओ रक्षा गर्नुहोस्। अनि यतातिर एउटा कुण्ड छ, अनि यहाँ माथि चढ्ने ठाउँ पनि छ।
माथि चढेर पूजा गर्ने होला सायद, यस्तो छ। अनि यहाँनिर एउटा कुण्ड पनि छ, मजाले पानी झरिरहेछ। रक्षा गर्नुहोस् परमेश्वर। लखिनश्वरी एउटा झरना मात्र नभएर लखिनश्वरी महादेव यो क्षेत्रको शिवपुरी गाउँपालिका नुवाकोट जिल्लाको एकदमै धार्मिक आस्थाको केन्द्र बोकेको ठाउँ हो। यहाँ हरेक फागुनको फागु पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ र झाँक्री बिउतिने अथवा झाँक्री हल्लिने अथवा झाँक्री प्रकट हुने त्यो दिन फागु पूर्णिमाको दिन भन्ने यहाँको मानिसहरूको विश्वास त्यस्तो प्राप्त गर्न सकिने रहेछ। र यही लखिनश्वरी महादेवको नामबाट नै यो हाम्रो यतापट्टि साइडमा रहेको झरनाको नाम चाहिँ लखिनश्वरी झरना रहन गएको हो। शिवका अनेक रूपहरू छन्। जब जब पृथ्वी लोकमा सङ्कट पर्यो, शिवले जसलाई यो सृष्टिको रक्षकको रूपमा पनि भगवान शिवलाई हामी लिने गर्दछौँ र हरेक ठाउँमा भएका पृथ्वीका सङ्कटहरूबाट बच्नको निम्ति, बचाउनको लागि, सम्पूर्ण पृथ्वी लोकलाई बचाउनको लागि भगवान शिवले अनेक रूप धारण गरेको भन्ने हामी धार्मिक किंवदन्तीमा यस्ता कथाहरू धेरै पाउँछौँ। यही लखिनश्वरी पनि एउटा त्यस्तै शिवको कुनै अवतार हुनुपर्छ। थप यस विषयमा थप खोज अनुसन्धान गर्नु आवश्यक पनि छ। हामीले खासै त्यस्ता कुराहरू प्रमाणस्वरूप भेट्दैनौँ। त्यो भयो भने अझ हामी यो ठाउँको महत्त्वलाई विशेष रूपमा प्रस्तुत गर्न सक्दछौँ। यहाँ आएर बस्दा मात्रै पनि एकदम शान्त छ। झरनाको साउन्ड यताबाट मजाले कानमा गुन्जिन्छ र शीतल, एकदम शीतल यो पहराको बिचमा माथि पनि पहरा छ, तल पनि पहरा छ। सिँढी चढेर आएर यहाँ बस्दा पनि मन शान्त भएको आभास हुन्छ। त्यसैले पनि भगवान शिवको शक्ति केही यो ठाउँमा छ भन्ने हामी विश्वास लिन सक्छौँ। यो पछाडिको हो लखिनश्वरी झरना। यहाँसम्म तपाईँहरू त्यो गुर्जे भन्ज्याङबाट राइट लिएर पिच रोडै रोड आउनुपर्छ। पिच रोडै रोड आउँदाखेरि एउटा बाटोमा झरना आउँछ। त्यो झरनाबाट माथि ढलान गरेको बाटो आउँछ। त्यो ढलान गरेको बाटो थोरै अगाडि आइसकेपछि करिब 8-10 किलोमिटर अफरोड राइडमा यो झरना तपाईँहरू आउन सक्नुहुन्छ। अफरोड ठिकठिकैको छ। स्कुटरमा आउनुहुन्छ भने एकचोटि बाटो हेरेर सोच्नुपर्ने हुन्छ भने बाइकहरू तपाईँहरू सजिलै आउन सक्नुहुन्छ। यो भिडियो म अब इन गर्न गइरहेको छु। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.